अगाडि आइदिनु होला र उहाँहरूले आफ्नो चिट्ठा अनुसार आफ्नो स्थान र पालोलाई निर्धारण गर्नुहुनेछ। अहिले
आज हाम्रो विद्यालयमा अन्तर सदनात्मक हाजिरीजवाफ प्रतियोगिता सञ्चालन हुन गइरहेको छ र त्यसका लागि चारवटा सदन चाहिँ हाम्रो विद्यालयमा रहेका छन् र ती सदनका टोली नेताहरूले, सदन प्रमुखले चाहिँ आफ्नो पालो रोजिसक्नु भएको छ। अब केही बेरमै हाम्रो चाहिँ अन्तर सदनात्मक हाजिरीजवाफ प्रतियोगिता सुरु हुँदैछ।
हाम्रो चिट्ठाबाट विद्यार्थी भाइ बहिनीहरूले आफ्नो सदनको स्थान र पालो चाहिँ उहाँको निर्धारण भइसकेको छ। जसमा हामी पहिलोमा माछापुच्छ्रे सदन, दोस्रोमा कञ्चनजङ्घा सदन, तेस्रोमा सगरमाथा सदन र चौथोमा चाहिँ अन्नपूर्ण सदन। श्रेष्ठ शाह कक्षा 7बाट, अमृत सुनारी कक्षा 8बाट, सरोज खतिवडा कक्षा 9बाट, आकृति श्रेष्ठ कक्षा 10बाट। 5जना भाइ बहिनीहरू माछापुच्छ्रे सदनमा बस्नुहोस्। त्यसै ग्रहण गरिदिन हुन सहायक नगेन्द्र प्रसाद रिमाल सरलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रो ज्येष्ठ शिक्षक सीताराम सुवेदी सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित सर म्यामहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो माछापुच्छ्रे सदनको पालो छ। गलत। यो प्रश्न जान्छ कञ्चनजङ्घा सदनलाई। यो प्रश्न जान्छ सगरमाथा सदनलाई। गलत। यो प्रश्न जान्छ अन्नपूर्ण सदनलाई। बनेको हुन्छ। तापको आधारभूत एकाइ के के मिलेर बनेको हुन्छ? तपाईँको मिटर र सेकेन्ड।
शब्द र 128 अक्षर। अक्षर विज्ञान।
गङ्गा द्वितीय स्थान, अन्नपूर्ण तृतीय र सगरमाथा सान्त्वना हुन सफल हुनुभएको छ। धन्यवाद।
आज सम्पन्न भएको अन्तर्सदनात्मक हाजिरीजवाफ प्रतियोगितामा माछापुच्छ्रे सदन प्रथम, कञ्चनजङ्घा सदन द्वितीय, अन्नपूर्ण सदन तृतीय र सगरमाथा सदन सान्त्वना हुन सफल हुनुभएको छ। हाजिरीजवाफ प्रतियोगितामा सहभागी सम्पूर्ण भाइबहिनीहरूलाई धेरै धेरै धन्यवाद, साथै विजेता भाइबहिनीहरूलाई हार्दिक बधाई छ। आगामी दिनमा अन्य भाइबहिनीहरू पनि विद्यालयले आयोजना गर्ने अतिरिक्त क्रियाकलापमा सहभागी हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।